किन हाइट एकदम कम हुन्छ। म होचो भएको होइन, यो अग्लो बनाइएछ। नरेशजी, यो डाक्टर भन्ने कुरा चाहिँ मेरो ससुरालीतिर पनि मेरो घरतिर नि आएर भनिदिनुहोस् न। ए म त्यतातिर पनि थाहा दिनु पर्छ। अब आफैले के भन्नु। सर्वप्रथम सबै अतिथिज्यूहरू, प्रमुख अतिथि पुनर्निर्माण प्राधिकरणका सिइओ गोविन्द सर, हजुरलाई सिन्धुपाल्चोक जिल्लामा स्वागत छ। म पनि सिन्धुपाल्चोक जिल्लाकै हुँ। यो क्षेत्र नम्बर 2 हो, म क्षेत्र नम्बर 1 को फुलबिन डाँडा गाविस वडा नम्बर 7 थियो अस्तिसम्म, अहिले चाहिँ बलेफी गाउँपालिका भएर वडा नम्बर 5 भएको छ। त्यहीँको एउटा ठिटो 9 कक्षामा जति हाइट थियो अहिलेसम्म त्यति छ। त्यहाँबाट चाहिँ स्टप भयो। आजभोलि बढ्छु कि भने अलिअलि खानु पेल्यो भनेदेखि माथितिरभन्दा साइड बढेर आउँछ। र निखिल उप्रेतीज्यू लगायत सबै कलाकारज्यूहरूलाई, मेरो अति आदरणीय सबै गायक गायिका पत्रकारज्यूहरू सबैलाई सिन्धुपाल्चोकमा स्वागत छ। यो अर्ग्यानिक गर्मी हो, यसबाट कुनै साइड इफेक्टै छैन, किनभने यताको साइड नराम्रै छैन, एकदम राम्रो साइड छ, यसबाट कुनै टेन्सन लिनु पर्दैन। यो घामले पक्कै पनि फाइदै पुर्याउनेछ। त्यसै गरी अति आदरणीय पूर्व सेनापति, मलाई वास्तवमा म यो कलाकारिताको यात्रामा म एकचोटि सबै कुराहरू काम गर्दै जाँदाखेरि एउटा चिजले बडो अचम्म लाग्छ। उहाँसँग आबद्ध छु, रुक्माङ्गद कटुवालज्यू, जसको रुक्माङ्गद कटुवाल ट्रस्ट छ। ट्रस्टले विभिन्न दुर्गम जिल्लाका धेरै बच्चाहरूलाई, विद्यार्थीहरूलाई, शैक्षिक क्षेत्रका सबैलाई पढाउने काम गरेको छ। अस्ति भर्खरै हामीले पनि एउटा कार्यक्रम गऱ्यौँ, त्यसको एउटा सदस्य छु म। मलाई सदस्यको रूपमा राख्नु भएको छ, म बडो खुसी लागेको छ। डर पनि लाग्यो मलाई त, त्यस्तो खतरा मान्छे पहिले सेनापतिज्यू भएर त्यत्रो चर्चा पनि भएको, उहाँले बोलाएर नगाली पो गर्ने हो जस्तो पनि लाग्यो। भरे भन्दा त कति माया गर्नुहुन्छ मलाई। मैले अघि श्वेताजीसँग हामी आउँदा कुरा पनि गरेको थिएँ, समाजसेवा गर्नका लागि कसैले भनिरहनु पर्दो रहेछ, आफैले सोचेर गर्ने कुरा हो। त्यस्तै आदरणीय श्वेता खड्काज्यू, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महान काममा हामीलाई सहभागी हुने अवसर दिनुभयो। मलाई हिजो फोन गरेर अघि हाम्रो नरेश सरले भने जस्तो सुटिङ चाहिँ छ, आज पाल्पामा सुटिङ भइरहेको छ छक्का पन्जा 2 को, र उहाँहरू सुटिङ सिद्ध्याएर करिब 3 बजे पोखरा झर्नुहुन्छ र हामी चाहिँ पोखरा पुग्नुपर्ने, माग्ने बुढा र म जानुपर्छ। अब माग्ने बुढा रेडी भएर बसेको छ, म यहीँ छु। यताबाट गएपछि हामी राति भए पनि हिँड्ने कुरा छ, भोलि सुटिङमा जानु छ। दीपक राजगिरी, दिपाश्रीजी र होल युनिटले पनि श्वेताश्री फाउन्डेसन श्वेताजीलाई एकदम बधाई भन्नुभएको छ, शुभकामना भन्नुभएको छ, हाम्रो नेतृत्व तैँले भन्नुभएको छ। आज यहाँ बोल्नेले भन्दा नबोल्नेले नम्बर पाउँछ, महेश सर बाटो भइसक्नु भएको छ, किनभने थोरै बोल्नेलाई धेरै नम्बर प्राप्त हुन्छ, आज लामो बोलेर काम छैन। त्यसैले म पनि छोटो बोल्ने प्रयास गर्छु, धेरै कुरा भनिरहनु पर्दैन। समाजसेवा भनेको मनले गर्ने कुरा हो, त्यसैले आफ्नो हिसाबले गर्ने कुरा हो। यसमा अगाडि बढ्न जुन प्रकारको चाहिँ प्रेरणा हाम्रो श्वेताजीले पाउनु भएको छ, सबैले प्रेरणा दिनुभएको छ, डाक्टर साहबहरू सबैले हर क्षेत्रबाट, त्यो नै सबभन्दा ठुलो कुरा छ। र मलाई सबभन्दा खुसी के लाग्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओज्यूबाटै उद्घाटन गर्ने र यसलाई पनि सरकारसँग पनि आबद्ध गर्नु यो सबभन्दा ठुलो कुरा हो। किनभने हामी सरकारले केही गरेन, सरकारले केही गरेन भन्छौँ, तर भोलि सरकार नभए केही पनि हुँदैन। भवन बनाउँछौँ तर बत्ती सरकारले जोडिदिनुपर्छ, यहाँका पूर्वाधार, यहाँका सबै कुरा जनप्रतिनिधिहरूको सहभागिता हुनुपर्छ। त्यसकारण सरकारले काम ढिला गर्यो होला, गर्दैन होला, पुगेको छैन होला, तर त्यसको अर्थ सरकार पाइँदैन भन्ने होइन। त्यसैले यो सरकारलाई पनि आबद्ध, पुनर्निर्माणको प्राधिकरणका सिओज्यू नै आबद्ध हुनु, उहाँले उद्घाटन गर्नु भनेको एउटा ठुलो म्यासेज पनि हो। त्यसैले अब देशभर भूकम्प पीडितहरूको घर बन्नुपर्छ, त्यो हाम्रो चाहना हो र पुनर्निर्माण प्राधिकरण सिओज्यूले पनि अवश्य पनि त्यो थालनी गर्नुभएको छ। अस्ति मैले अन्तर्वार्ता पढेको थिएँ। जस्तो हामी कलाकारले आँट्दा गर्दा सबैले साथ दिन्छन्, हामी कुनै पार्टीका होइनौँ, स्वतन्त्र हौँ। कलाकारले एउटा चाहिँ जिम्मेवारी लिएर बनायो भन्छन्, त्यसलाई समाजले त्यसै गरी हेर्छ। तर सरकारले गर्दा, पुनर्निर्माण प्राधिकरणले गर्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ अब नीतिका कुरा हुन्छन्, टेन्डरका कुरा हुन्छन्, पार्टीका कुरा हुन्छन्, अनेक हुन्छन्। यति धेरै पार्टी हामी छ हाम्रो देशमा, कुरा नगरौँ, जताततै पार्टी। म यहाँ डाक्टर साहब हुनुहुन्छ, अलिक पछि त हुन त डाक्टर साहबहरूको पनि सङ्गठन छ, त्यहाँ त जचाउन आउने पनि पार्टी हेरेर बसिन्छ। तपाईँ कुन पार्टी भनेर सोध्छ, हजुर एमाले भने एमालेको डाक्टरको पर्सि पालो छ, पर्सि आउनुहोस् है भन्नु पर्छ। अनि उतापट्टि एउटा बिरामी परिरहेको हुन्छ, के भएको उहाँलाई भनेको, उहाँ काङ्ग्रेसको हुनुहुँदो रहेछ, माओवादीको डाक्टरले सुई लाएको छ, बिरामी परेछ। यो त्यो अवस्था आउन लागिसकेको छ। हामी मेला महोत्सवमा हिँड्छौँ, त्यहाँ जाँदाखेरि हजुरको प्रमुख अतिथिमै मारामार पर्दो रहेछ। प्रमुख अतिथि कसलाई बोलाउँछ? एउटा माओवादीलाई बोला, अर्कोले काङ्ग्रेसको नबोला त के हुँदो रहेछ त्यहाँ अतिथि भन्नु, अर्कोले एमालेको नबोला त प्रमुख अतिथिमै ती मारामार कुटाकुट भइ नै जान्छ। त्यसकारणले त्यो प्रकारको वातावरणले गर्दाखेरि पनि सरकारले समयमा काम गर्न सकिराखेको छैन, पुनर्निर्माणले प्राधिकरणले पनि समयमा काम गर्न सकिराखेको छैन। त्यसको तुलनामा प्राइभेट क्षेत्रबाट हाम्रो कलाकारहरूले हाम्रा यी श्वेताश्री फाउन्डेसन, ध्रुव सुन्तली फाउन्डेसन लगायत अस्ति धादिङमा एकजना भाइले त्यत्रो धेरै काम गर्नुभएको रहेछ, लगायत सबैले गर्न थाल्नु भएको छ। किनभने समाजले हामीलाई, हामी स्वतन्त्र व्यक्तिहरूलाई बढी रुचाएको देखिन्छ। अहिलेको जस्तो काठमाडौँको मत परिणामले पनि त्यो कुरा बताउँछ। हाम्रा पार्टीहरूको तालमेल त्यति मिलेन, पार्टीहरूको तालमेल कसै कुनै जनताले रुचाएनन्, तर त्यो स्वतन्त्र साझा र विवेकशीलको तालमेल यदि भइरह्यो भने त नारायण हुनेछ। त्यसकारण त्यस्तो प्रकारको अहिले समाजबाट हामीलाई चाहिँ जिम्मेवारी पनि प्राप्त भएको छ र त्यो प्रकारको ऊर्जा प्राप्त भएको छ। यो ऊर्जालाई सदुपयोग गर्नुभएको छ हाम्रो श्वेता खड्काज्यूले, धेरै धेरै धन्यवाद। र म यहाँनिर हाँस्य कलाकार हँसाउँछु पनि र म धेरै भावुक पनि छु। म सिन्धुपाल्चोक जिल्लाको र म यहाँ जोड्न चाहन्छु श्वेता श्री भन्ने बित्तिकै श्री राईको कुरा आउँछ। म धेरै गर्न चाहन्न, तर हामी दुवैजना सिन्धुपाल्चोकको र छौँ। अनि धेरै कार्यक्रममा भेट्नुहुँदा कुराकानी हुने, अनि त्यसपछि फेरि उहाँ पनि 6जना दाजुभाइको कान्छोको छोरो, म पनि 6जना दाजुभाइको कान्छै। त्यस कारणले पनि हामी एकदमै कलाकारितामा मलाई असाध्यै माया गर्ने दाई हुनुहुन्थ्यो। हामी सिन्धुपाल्चोककै थियौँ। आज उहाँको नामबाट पनि यो फाउन्डेसन अगाडि बढेको छ। शोकलाई शक्तिमा बदल्नुपर्छ अवश्य पनि, त्यो कुरा उहाँले गर्नुभएको छ। एकदमै बधाई दिन चाहन्छु। एउटा नायिका, फिल्म खेल्ने हिरोइन, चटक्क परेर राम्री परेर सट्टा हिँडेर excuse me you know I can like म गाउँमा जानु यस्तो गर्मी छ भन्ने पनि, त्यो काउहरू पनि कति आउँदो रहेछ हौ गाउँमा, गाई नभनेर काउ मात्रै भन्छ नि, उतापट्टि बफेलो छ हौ, my God buffalo त मैले देखेकै थिइनँ हुन्छ नि त होइन। त्यसरी हिँड्दा पनि हुन्छ छ, तर होइन म एउटा समाजसेवै गर्छु भनेर यो दुर्गम ठाउँ हो। हुन त यहाँबाट 10 किलोमिटर छ, तर पनि अब यो पहिले त म यो माथि गाउँमा धेरैचोटि जनता आएको छु, त्यहाँसम्म मात्रै गाडी आउने, त्यहाँबाट हामी हिँडेर आउँदाखेरि यति गाह्रो हुन्थ्यो। त्यसरी म जनता पनि आएको छु यो गाउँबाट। हाम्रो धेरै गाउँमा विवाह आउने जाने विवाह यताबाट उताबाट भएको छ। यही गाउँको त अझ शिवरी बैरागी दाई हुनुहुन्छ यहाँ, यही गाउँकै हो। र म यहाँ भर्खरै जनप्रतिनिधिहरू भर्खरै निर्वाचित भएर आउनुभएका मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष, वडा सदस्य सबैलाई पनि बधाई दिन चाहन्छु, शुभकामना पनि छ। अब हजुरका दुःखका दिन सुरु भए, हार्नेलाई त यो दिन दुःख भयो, अब कारको हारे हारे खाए सिद्धो, जित्नेले अब दिन खान्छन् बाबा। हामी नेपाली फेरि कस्तो छौँ, घरमा गाईले दुध दिएन भने ओइ वडा अध्यक्षलाई बोला त, यहाँ हाम्रो गाईले रोग लाग्यो, अस्ति जे पनि गर्छु भने होइन, यहाँ हामीलाई चाहियो भेटनरी डाक्टर खै भन्छ। जे भए पनि अब त वडा अध्यक्षको त घरमा बास हुन्छ र, अनि त्यो हार्नेले खाइस ठिकै हो भन्छ। हार्ने त चुको लाग्यो, यसरी हार्यो उसरी हार्यो, भोलि गएर ड्याम भयो। अब केही खाएर हिँड्न नि भएन, केही गर्न नि भएन, कहीँ जानु भने काठमाडौँ होइन, काठमाडौँ त जाने गाउँ छ नि हाम्रो गाउँ, हिजो के भने आउनु पऱ्यो नि भन्छन्। यी बसेर सहरतिर जानु परेन, यो बेला ल्याउनु पऱ्यो नि, के गाउँ लुटेर बस्यो भन्छ। जित्नु त भएको छ, तर कति गाह्रो छ। अब एउटालाई गऱ्यो अर्कोलाई रिझाउनु पर्छ, अर्कोलाई गऱ्यो अर्कोलाई रिझाउनु पर्छ, यति गाह्रो छ। तैपनि जिम्मेवारी लिइसकेपछि पुरा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। चौतारा नगरपालिकामा जित्नुहुने मेयरज्यूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु भन्दै सबै पत्रकार साथीहरू, भाइ नै भनौँ, कति वर्ष भयो मलाई थाहा छैन, अस्ति आमालाई सोधेको बर्थडे रहेछ मेरो जन्मदिन, कहिले जन्मे आमा, कति साल त ठ्याक्कै भन्नुहोस् त भने म त झुकिरहेको छु है कान्छा भन्नु, ए झुकिरहनु आमा भन्थ्यो, किन थाहा पाइरहनु पर्यो। मलाई पत्रकारहरूले कहिलेकाहीँ प्रश्न सोद्धाखेरि तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो भने बच्चामा बच्चै जस्तो थिएँ। अनि बाको गोजीबाट कोटको खल्तीबाट कतिको पैसा चोर्नुहुन्थ्यो भने बाको गोजीमा पैसा भएन चोर्नु, बाइकको बाउ पैसा नभएर त नि मैले कहाँबाट चोर्नु। हामीले यति दुःख गरेर पढ्यौँ। म यही पर जाल्पा माध्यमिक विद्यालय कोठीबाट एसएलसी पास गरेर काठमाडौँ छिरेँ। अघि हाम्रो नरेश सरले भने जस्तो एसएलसी पास पनि बडो गजबको कहानी छ। 2047 सालमा जम्मा 4जनाले एसएलसी पास गरेको, गाउँमा त अहिले वडा अध्यक्ष जित्नेको भन्दा बढी शान भयो मेरो।
पहिले काम लाउने आमाहरू पनि घाँस झार्दैन कान्छा भन्थ्यो, अब त एसएलसी पास गरियो के घाँस काट्दै र भन्ने। मेलामा बोलाउने फलाना फलानी एसएलसी पास गर्यो भने लाग्छ त्यो त पिएचडी जस्तो। एसएलसी आफूलाई पनि गमक्क ठुलो भयो जस्तो पनि आएर आउँछ, अलिक ठुलो भए आएको जस्तो पनि लाग्छ। अनि गाडीतिर हिँड्दाखेरि बसतिर सर भने बस बर्तन नहुने एसएलसी पास पो गरेको छ तैँले। त्यही कुरो मैले टिभीमा लिएर गएर खासमा त्यो भनेको हो। धेरै दुःख थियो र म अन्त्यमा लामो समय लिन्न माफ चाहन्छु। अन्त्यमा के भन्न चाहन्छु भने विशेष त यहाँको माझी समुदाय दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू अहिले मिठो गीत सुनाउनु भयो। म हजुरहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने सबभन्दा ठुलो कुरो चाहिँ आफैले गर्नुपर्छ। उहाँहरूले माध्यम बनाइदिनु हो, घर भएन श्वेताश्री फाउन्डेसनले त्यो घरमा कसरी त्यो घरलाई राम्रो बनाउने, त्यो घर यहाँ सिंहदरबार जत्रै घर बनाइदिए पनि बेलुका दाई तल ठ्याक्क दलालघरबाट माछा र दुई क्वार्टर दिदी यहाँ सुतेर मारो नखाने है बाहिरनिर लात्ताले हानेर तर बङ्गार सङ्गार भन्यो भने काम छैन। त्यो घरमा सधैँ झगडा परिरह्यो भने काम छैन, कहीँ बसेर नि काम छैन। तर सानै घर होस्, त्यो घरभित्र शान्ति भयो भने असाध्यै राम्रो हुन्छ। यहाँ कुखुरा पनि पालिनुपर्छ, गाई भैँसी पनि पाल्नुपर्छ, त्यहाँ माछा पनि मार्नुपर्छ, खेती पनि लाउनुपर्छ, मकै पनि उम्रिनुपर्छ र त्यो भयो भने त्यो गाउँको शोभा हुन्छ। कसैले कपडा किनेर दियो भनेदेखि धोइदिँदैन, धुन आफैले पर्छ। यदि धोएर त्यो कपडा लगाइएन भने त्यो कपडा दुई चार दिन मात्रै राम्रो देखिन्छ, तर त्यसलाई सधैँ राम्रो बनाइरहनका लागि धुन पर्छ, आइरन लाउनुपर्छ। त्यस्तै यो श्वेताश्री फाउन्डेसनले बनाइदिने घर पनि बनाइदिने एकचोटि हो, राम्रो बनाउने जिम्मा तपाईँहरूको हो, धुने जिम्मा तपाईँहरूको, टिरिक्क पारेर आइरन लाएर चटक्क पार्ने जिम्मा तपाईँहरूको हो र त्यो घरलाई स्वर्ग बनाउने जिम्मा तपाईँहरूको हो। श्वेताश्री फाउन्डेसनले बनाइदिएको घरमा बसेपछि त हाम्रो केटो त पढ्या पढै गर्छ हजुर, यति पढ्छ बाहिर निक्लनै मन गर्दैन भन्नुभयो भने कति राम्रो हो। घर बनाइदिएको घर बस्दैन, व्यवहार गरेर खाएर अब घर बनियो के मतलब भन्छ, खाएर आएर खत्तम भयो भने के मजा आयो। त्यस कारणले आजदेखि दाईहरूको धेरै पिउने मानिस पनि छोडिहाल्नु पर्यो है। एकदम म अहिले भन्छु, धेरै खाना खानै हुनु त ठिक्क आफ्नो रीतिरिवाज परम्परा अनुसार छ भने भन्नु होला। उ त दाइ चाहिँ बुलु बुलु हेर्ने मोराले महिला भने हो कि त्यस्तो नहोस् भन्दै पूर्ण सफलताको कामना गर्न चाहन्छु। मलाई यो जुन अवसर दिनुभयो, मलाई यति ठुलो कार्यक्रममा यस्तो महान कार्यमा मलाई सम्झिनुभयो, फेरि पनि श्वेताश्री फाउन्डेसनका सबै परिवार, श्वेता खड्काज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सबै टेलिभिजनमा हेरिरहनुभएका हाम्रा यता धेरै मिडियाका हाम्रा साथीहरू यति मजाले अचेल जहाँ गए पनि पहिले पहिले इन्डियातिर कलाकारहरू निक्लँदा, नेताहरू निक्लँदा त्यो सबै च्यानल बुमैङ यता क्यामेरा यता क्यामेरा देख्दा हाम्रो देशमा नि कहिले यस्तो होला जस्तो, अहिले त हाम्रो पनि टन्नै भइसक्यो। ए 15-16वटा क्यामेरा नदेखि त बोल्नै मन लाग्दैन आज भने त। यता कता गयो भाइ कता, ए पिसा फेर ल आउन हौ, त्यस्तो छ। र म सबै च्यानल मार्फत, युट्युब मार्फत, वेबसाइट मार्फत, सबैका अनलाइन मार्फत यो भिडियो यदि हेर्नु भएको छ भने अनुरोध गर्न चाहन्छु, यो श्वेताश्री फाउन्डेसनले मात्रै सम्पन्न हुँदैन यो काम, प्राधिकरणले त त्यसै पनि सहयोग गरिहाल्छ। स्वदेश तथा विदेशमा रहेका हाम्रा अत्यन्तै आदरणीय नेपाली दाजुभाइ जो वास्तवमै भन्यो भने भगवानै हुनुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ। म पनि धेरै ठाउँमा कार्यक्रम गरेर जान्छु, जो पनि हुन्छ ए दिदी केही सहयोग गर्नु भने भन्नुहोस् है। यस्तो महान मन छ हाम्रो नेपालीको, हेर्नुहोस् त सारा संसारमा अरू अरू अलिअलि पैसा जम्मा गर्छन्, कता कता घुम्न जान्छन्, ए समुद्रतिर घुम्न जान्छन्, बियर खाएका छन्, डान्स।